साथीहरूले तपाईँले भन्नुभएको छ केही फरक पर्दैन, तर मैले थाहा भएअनुसार चाहिँ उहाँहरूले त्यो खालको चर्चा परिचर्चा समाजमा गरिरहनु भएको छ।
हजुर,
लाखाङ भनेको चाहिँ हाम्रो सहायक हुन्छ, मेन भनेको छोखाङ हुन्छ, छोखाङले सिङ्गो विश्वको बोम्जनहरूलाई एकीकृत गर्छ भनेर भनिरहनु हुँदाखेरि त यसमा त त्यो देखियो नि त विवादित खालको अभिव्यक्तिहरू।
अनि यस्तो नि होइन, ठिक छ, त्यो खालको तर्क बहस त हुनु पर्यो नि त, अनि पो ठिक ठाउँमा पुगिन्छ त। तर्क बहसै भएन भने समाजमा राजनीतिक भ्रष्टीकरण व्याप्त छ, अनि बोम्जनहरूलाई अछुत राख्छ त समाजले। हामीले त हामी सङ्गठित भएर हामी शुद्धिकरण हुने भनेको त हामीसँग भएका राजनीतिक भ्रष्टीकरण छ नि, त्यहाँबाट नै हामी शुद्धिकरण हुने भने हो नि त।
त्यसो भन्नु नि त्यसो भए तपाईँले
बोम्जन लाखाङ समाज चाहिँ के हो भने बोम्जन विशुद्ध शुद्धिकरण हुने अभियान पनि हो क्या। सङ्गठित हुने सँगसँगै आफ्नो इतिहासको चाहिँ पत्र पत्र केलाउने मात्र नभएर बोम्जन शुद्धिकरण हुने अभियान पनि हो।
तपाईँ
विश्वभरिको बोम्जन सङ्गठित किन हुने भन्न, विश्वभरिको बोम्जन किन सङ्गठित हुने भन्दा कुल वंशको रुट जरा पछ्याउनको निमित्त अहिले हामी सङ्गठन निर्माण गर्ने र हाम्रो मेन उद्देश्य त्यो हो क्या।
ठ्याक्कै भन्नुहोस् त।
बोम्जन लाखाङ समाज चाहिँ राजनीतिक उद्देश्य प्राप्ति गर्नको लागि बनेको सङ्गठनै होइन। होइन कसैले बनाउँछ भने त मेरो भन्नु केही छैन, होइन। हाम्रो मूल अभिप्राय भनेकै बोम्जनको आफ्नो आइडेन्टिटी अनि त्यसपछि चाहिँ वंशको सुरुवातदेखि यहाँसम्मको इतिहासलाई सङ्गठित गर्दै त्यसलाई व्यवस्थित गर्दै हाम्रो उद्देश्य हो। यसमा असहमति राख्न सक्ने साथीहरूलाई चाहिँ ठिक छ, welcome, तपाईँहरू विचार राख्नुहोस्, राख्न सक्नुहुन्छ। र हामीलाई सङ्गठनको जरुरी नत्र त मान्छे विश्वभरिको बोम्जन होइन नि, विश्वभरिकै मान्छे सङ्गठित हुनुपर्छ भन्नेको लागि त कम्युनिस्ट विचार होला छ, पुँजीवादी विचारहरू छ, विभिन्न जस्तो अब धार्मिक विचारहरू पनि होला, हिन्दूहरू होला, मुस्लिम होला, बुद्धिस्ट होला। हामी न कुनै धार्मिक विचारसँग सँगै हाम्रो कनेक्सन छ, न हाम्रो चाहिँ राजनीतिक विचारसँग। हाम्रो बिल्कुल यो कुनै धार्मिक राजनीतिक विषयसँग सम्बन्धितै छैन क्या। मात्र डिएनए बुझ्नु न तपाईँ, विश्वभरि यो मान्छेसँग सम्बन्ध छ है भनेर थाहा पाउनलाई चाहिँ जेनेटिक स्टडी गरेपछि त्यो लाखौँ वर्ष अगाडि होस्, हजारौँ वर्ष अगाडि होस्, चाहे भोलि हजारौँ वर्ष पछाडि होस्, त्यो जेनेटिक स्टडीमा चाहिँ उसको रिलेसन देखाउँछ क्या। हाम्रो चाहिँ जेनेटिक स्टडी गर्नको लागि बनेको सङ्गठन हो। अब कसैले चाहिँ राजनीतिक हिसाबले, धार्मिक हिसाबले होइन हामी चाहिँ क्रिस्चियन क्रिस्चियन बोम्जन एक हौँ भन्ने होला, होइन हामी मुस्लिम मुस्लिम बोम्जनहरू चाहिँ बन्नुपर्छ भन्ने होला, अनि माओवादी माओवादी बोम्जन, काङ्ग्रेस काङ्ग्रेस बोम्जन होइन, अनि बुद्धिस्ट बुद्धिस्ट बोम्जन भन्ने होला, त्यो पनि गर्न सक्छन्। तर उहाँहरूले इतिहास त दिन सक्नुहुन्न नि त, उहाँहरूले चाहिँ जेनेटिक आइडेन्टिफाई दिन सक्नुहुन्छ, सक्नुहुन्न नि त। हामी जेनेटिक आइडेन्टिफाई दिनको लागि बन्ने हो, हामीसँग सरोकारै छैन नि।
लखाङ
त्यसैले त्यो हामीलाई ठिक छ, लाखाङमा कोही सङ्गठित भएर बढी कम योगदान दिने, भौतिक आर्थिक नैतिक भन्ने त्यो कुरा होला, सकारात्मक एकदम चाहिँ मित्रवत प्रतिस्पर्धा पनि होला, म केही त्यसमा चाहिँ म welcome गर्छु। तर बोम्जन लाखाङ नामको कुरा फरक छैन, बोम्जन मात्रै राख्नु, लाखाङै के नराख्दा पनि केही भएन, तर काम चाहिँ के गर्छ भन्ने कुरा हो क्या। हामी के गर्छौँ, सङ्गठित बोम्जन सङ्गठित गर्नुपर्छ भन्ने कुरा होइन क्या। सङ्गठित होस् या नहोस्, चेतना दिएपछि आफै सङ्गठित भएर आउँछ क्या। चुम्बकले चाहिँ फलाम खोज्दै हिँड्नु पर्दैन क्या,
फलाम नजिक हुने बित्तिकै तानिहाल्छ।
फलाम आफै जोडिन आइपुग्छ क्या। बोम्जन लाखाङ समाज चाहिँ बोम्जनहरूको जेनेटिक स्टडी गर्ने, बोम्जनको मात्रै होइन, सिङ्गो तामाङ कम्युनिटीको त्यति मात्र होइन, वाङ्गोर सभ्यताकै स्टडी गर्ने हो यो त।
अन्ततगत मानव सभ्यताको नै हुन्छ, सिङ्गो मानव सभ्यताको अध्ययनसँग जोड्छ।
अन्ततगत मानव सभ्यताकै हो। हामीले सबैलाई चाहिँ सुगठित सङ्गठित हुनुपर्छ भन्ने हाम्रो चाहिँ हो। अब त्यहाँ कसैलाई के के गर्नु मन छ भने पाइन्छ, म बोम्जनै होइन भनेर केही मान्छेहरू दाबी पनि गर्छ नि, होइन बोम्जन अलग्गै त हो भन्ने मान्छेहरू छ, त्योसँग त मेरो केही छैन। उसलाई त्यसो भन्दा सुख पाउँछ, शान्ति मिल्छ भने त हुन, मान्छेले सुख शान्ति पाउनुपर्छ, सन्तुष्ट हुनु पाउनुपर्छ, हुनसक्छ। अहिले हामी देखिरहेका छौँ विभिन्न ठाउँमा विकृतिहरू पनि छ, करेक्सन गर्ने हो नि विकृतिहरूलाई, तर होइन हामी चाहिँ अर्कै हो, हामी यो निरन्तर गर्छौँ, के गर्छौँ भन्ने छ भने तामाङभित्र बोम्जन थर्कै थर्कै नहोला, तर तामाङ कम्युनिटीभित्र खालको छ क्या। हामी स्वाग्य मान्दैनौँ होइन, हामी पुरै चाहिँ मामा चेला फुपू चेलै बिहे गर्न पाउनुपर्छ, बिहे नगर है मान्छेले चाहिँ अब हामीलाई घृणा गर्न थाल्यो, दुवै खालको बहसहरू छ नि। म दुवै बहसको पक्षमा छैन, बिहे नगर पनि भन्दिनँ, गर पनि भन्दिनँ क्या। यो समयको आवश्यकताले एउटा परम्परा संस्कृति
स्थापना भएर आयो।
भयो, अहिलेको समयले त्यसलाई फेरि नयाँ ढङ्गमा अपडेटमा आयो क्या। अपडेट हुँदाखेरि आफ्नो ओरिजिनल गुण भनेको तपाईँको चाहिँ तपाईँ अहिले विभिन्न नाममा छ नि त। हिजो मेरो चाहिँ पुर्खाहरू कुन्दु दोर्जे भन्नेहरू थियो, हाम्रो भनौँ लबी दोर्जे भन्ने, आजभोलि त कोही दोर्जे नाम त राख्दैन। अहिले हामी यो इन्टरभ्यू गर्दै गर्दा सबै बोम्जनले नबुझ्ला भनेर तामाङ भाषाबाट नगरिकन नेपाली भाषा कि यो अरूले पनि सुन्नुपर्छ सुनोस् भन्ने हिसाबले गरिराखेका छौँ नि त। हिजो कुनै समय यस्तो पनि थियो, तामाङ भाषाभन्दा बाहेक अरू भाषा ज्ञान पनि थिएन, टेक्नोलोजी ज्ञान पनि। आज हामी युट्युब मार्फत छौँ, क्यामेरा भिडियो मार्फत छौँ। हिजो घर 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 भेट्नु पर्ने हामी नै होइन। 2071 सालमा चाहिँ महाभारतको पहाडहरू चाहिँ तराईका चाहिँ त्यो खोजहरूमा रातारात चाहिँ जुनेली रात, अहिले हामी त्यहाँ जानु पनि बाइक लिएर जान्छौँ नि त। होइन, विज्ञानलाई प्रविधिलाई पनि सङ्गठित गर्दै मूल ध्येय भनेको हाम्रो जिन डिएनए मर्न दिनु हुँदैन। आउनुहोस्, सबैलाई welcome छ। जिन स्टडी गर्ने हो भने सबलाई welcome. हाम्रो उद्देश्य त्यति हो। राजनीति गर्नुहुन्छ भने साथी हो, जता सङ्गठित भइनुहुन्छ, तपाईँ राजनीतिक पार्टीमा हुनुहोस् अथवा धार्मिक सङ्गठन हुनुहोस्, जे हुनुहोस्, you are free. मेरो त्यति हो।
अब अन्तिममा बोम्जन लाखाङ समाज नेपाललाई तपाईँ पुनर्सङ्गठित गर्नुहुन्छ,
पुनर्सङ्गठन कुरै होइन, वंशांश कहिले विघटन भएको छ पुनर्सङ्गठन गर्नलाई?
मतलब पुनः सक्रियतातर्फ अगाडि बढाउनुहुन्छ।
अनि सक्रिय छ मात्रै यस्तो हो, जस्तो यार्सा गुम्बा जस्तो क्या। यार्सा गुम्बा कहिले किराको रूपमा हुन्छ, कहिले चाहिँ झारको रूपमा हुन्छ, होइन? उसको ठिक समय मौसममा त्यो निस्किन्छ। यसपालि सबै यार्सा गुम्बा निकालिसक्यो, अब छैन भन्दा पनि अर्को साल फेरि त्यति नै निस्किन्छ नि त।
बोम्जन लाखाङ समाज त्यो हो,
एकदम बोम्जन लाखाङ समाजको भूमिका अलग अलग हो क्या। हिजो हामी खोजमा रातिको दिन पनि हिँड्यो भने, अघि भने नि मैले, फेरि अब जानु पऱ्यो भने त्यही ठाउँ, हामी अर्कै भूमिकामा जान्छौँ। हामी सूचना प्रविधिसित जान्छौँ नि। हिजो हामीसँग मोबाइल पनि थिएन नि त, नोटमा लेख्दाखेरि चाहिँ टचवाली लेख्ने स्थिति पनि थियो त हाम्रो, थिएन। अहिले जाँदाखेरि त हामी बकाइदा भिडियो डकुमेन्ट्री कैद गर्न सक्ने हैसियतमा जान्छौँ नि त।
अब तपाईँ त्यो गर्नुहुन्छ, दस्तावेजीकरण हुन्छ, अडियो भिडियो सबै रूपमा।
एकदम एकदम एकदम। अनि हिजो हाम्रो पुर्खाले हामीसँग भएको एउटा दस्तावेज थोरै खोलिहालौँ, होइन? त उइसाङ दुइसाङबाट चाहिँ यात्रा गर्ने क्रमको जति पनि ठाउँहरू उहाँहरूको त्यसको रेकर्डहरू चाहिँ रेकर्ड उहाँहरूले अर्कै भाषा अर्कै लिपिमा गर्नुभएको छ, होइन? हाम्रो प्राचीन भाषामा छ,
यो उइसाङ दुइसाङ त बोम्जन मात्र होइन होला यो सायदै
जसको जसकै भए पनि त्यहाँ सबैको हो कि, तर त्यसको रेकर्ड छ नि।
जोस
आजको जस्तो देवनागरी लिपिमा छैन, आज जस्तो कापीमा छैन, त्यो विशिष्ट छ नि त्यसको ऐतिहासिकता। त्यही भएर अहिलेको हाम्रो बिचको चाहिँ निष्क्रियता जो देखियो भनेको छ नि, त्यो निष्क्रियता होइन,
यासा गुम्बा हो।
ब्याक त्यसरी बुझ्नुहोस्, यो यार्सा गुम्बा नै हो।
हस्, यो गतिलो मजाको उदाहरणसहित जुन तपाईँले समाज बोम्जन लाखाङ समाज नेपाल अनि अहिले स्थापना हुँदै गरेको छोखाङ समाज नेपालको विषयको छोटो तपाईँले मिठो उदाहरणसहितको यो अन्तर्वार्तामा सहभागी हुनुभयो, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद। सँगै मेरो कोही कसैप्रति आग्रह पूर्वाग्रह छैन। हाम्रो स्पष्ट छ सुरुदेखि नै, हाम्रो मेन उद्देश्य लक्ष्य भनेको इतिहासलाई दस्तावेजीकरण गर्ने हो। त्योभन्दा बाहेक हाम्रो अलिकति पनि कुनै लक्ष्य छैन। त्योभन्दा बाहेकको लक्ष्य हुने साथीहरूले अन्तै सङ्गठित हुनुहोस्, अरू सङ्गठन बनाउनुहोस्। फेरि यो कुरा मैले चाहिँ छोखाङ समाज लक्षित गर्न खोजेको होइन। मलाई लाग्छ उहाँहरू पनि इतिहासलाई दस्तावेजीकरण गर्नुपर्छ, इतिहासको क्षयीकरण हुँदैन भन्ने पक्षमा नै जिम्मेवार गम्भीर हुनुहुन्छ र त्यसैले स्थानीय स्तरमा उहाँहरू जुट्नु भएको छ। उहाँहरूलाई मेरो धेरै धेरै शुभकामना छ। हामी छिट्टै नै सहकार्य गर्छौँ, मलाई त्यो पूर्ण विश्वास छ।